यो सबै आक्रोशको मुख्य जड 2 मिनटमा भन्नुहोस्।
यो देशका बिकाउ नेता, यो देशलाई माया गर्ने नाममा, यो देशलाई समृद्धि गर्ने नाममा यो देशलाई बेच्ने नेता पहिलो नम्बर प्रचण्ड, जसले विदेशबाट गोला बारुद ल्याएर नेपाली मार्यो, जसले विदेशीको पैसा लिएर आयो र यो देशमा बन्दुक हतियार गर्यो, गरिबका छोराहरूलाई बन्दुक बोकायो, अङ्गभङ्ग बनायो, कोही लङ्गडा छन्, कोही लुला छन्, जो अलि सक्षम थिए तिनीहरूलाई विदेश आज चाहिँ 50 डिग्री सेल्सियसमा काम गर्न गएका छन्। यहाँ बसेका माथि बसेर चाहिँ पुरा इन्डिया भारतमा चाहिँ सेल्टर लिएर मोज मस्ती गरेर बसेकाहरू आज सत्तामा छन्। अनि अवसर कसले पाउँछ? भाइले, छोरीले, नातिनीले। तपाईँ सारा कुरा देख्नु भएको छ। केपी ओली न अगाडि कोही छ, न पछाडि कोही छ, न त्यस्तो 12-14 वर्ष त्यत्रो जेलभित्र पनि गोलघरभित्र बसेर, मैले त्यो गोलघर देखेको छु, केपी ओली बसेको गोलघर, माथि गलबन्दी त्यो के अरे फलामको चाहिँ साङ्लो जुन्याएर तल बाँधेर बसेको मान्छे, के स्वार्थ छ उसलाई? गोकुल बाँसकोटाले 70 करोडको चाहिँ त्यो गरेको कुरा अहिले पनि खुलेर हान्द्या अरब अरब, त्यसलाई नियन्त्रण गर्नु पर्दैन। यो मुलुक केपीका बाबुले वीरतामा दिएको चिज हो, त्यस्ता चिजहरूलाई सम्बोधन गरिनु पर्दैन, भन्नु पर्दैन। शेरबहादुर देउबा, तपाईँ देशको प्रधानमन्त्री भनेको को? त्यसले कसको प्रतिनिधित्व गर्छ? समग्र राष्ट्रको। यो राष्ट्रभित्र बसेका धर्म, संस्कृति, व्यक्ति, इकाइ, समाजका सबैको प्रतिनिधित्व गर्ने शेरबहादुर देउबा भारतीय प्रधानमन्त्रीको अगाडि कसरी निक्ल्यो, कसरी आयो? रियाल चुहाएको छ है, तपाईँ निधाइरहेछ, त्यस्तो पनि हुन्छ प्रधानमन्त्री? तपाईँ त्यसको त्यो प्रधानमन्त्रीको म जनता हुँ भनेर तपाईँलाई लाज हुँदैन? तपाईँलाई आक्रोश आउँदैन? तपाईँलाई चाहिँ आउँछ आउँदैन? मलाई किन सोध्नुहुन्छ? तपाईँ यो देशको नागरिक होइन। यो देशको माटो, यो देशको पानी तपाईँप्रति लगानी गरेको छैन। यो देशको माटोले, यो देशको पानीले। तपाईँका पुर्खाहरू सम्झिनुहोस्, कति दुःख खपेर पनि यो देशलाई माया गरेर बसे। हिजोको यो देश एकीकरण गर्दाखेरिको तपाईँ इतिहास हेर्नुहोस्, कालु पाण्डेले सपना देखेको थियो मर्ने, नआउन सक्थ्यो नि युद्धमा, किन आयो, मारियो। तपाईँ आज शाह वंश, शाहको विरोध गर्नुहुन्छ, एकीकरणको विरोध गर्नु, पृथ्वीनारायण शाहको विरोध गर्नुहुन्छ, सूर्यप्रताप शाहको आँखा फुट्यो। यी भतुवा, यी विदेशीको तलुवा चाटेर बसेका भतुवा, 70 जनाको लावा लस्कर, गरिब मुलुक, टाट पल्टिएको मुलुक, सिटामोल खान नपाउने मुलुकका जुन देशका जनता नागरिक छन्, जुन देशका छोराछोरी सारा विदेशमा बसेर त्यहाँबाट आएको रेमिटेन्सले यिनीहरूको सारा चिज गरेर बसेका छन्, यिनीहरूको लवाई खवाई, गाडी चढाई, यिनीहरूको मोज मस्ती तपाईँ हेर्नुहोस् त, तपाईँलाई चित्त दुख्दैन? तपाईँलाई आउँदैन? जब देश सङ्कटमा हुन्छ, जब आर्थिक रूपमा देश सङ्कटमा पर्छ, त्यति बेला गर्ने राज्यको कर्तव्य के हो? मैले खाइपाई आएको कुरा पनि म छोड्छु, मैले लिँदै आएको सुविधा पनि म छोड्छु, नाजायज रूपमा कुनै खर्च हुँदैछ भने पनि म छोड्छु, हामी पनि छोड्छौँ, जनताहरूले पनि मितव्ययिता अपनाउनु पर्यो, खर्चलाई सीमित गर्नु पर्यो। देश आज सङ्कट छ, कहीँ देख्नुहुन्छ? देख्नु भएको छ? तपाईँ आज विश्व ब्याङ्कबाट, एसियाली विकास ब्याङ्कबाट, युरोपसँग, अमेरिकासँग मागेर यो प्रदेश धान्नुको, प्रदेश सांसद धान्नुको अर्थ के हो मलाई बताउनुहोस्, के हो? किन? तपाईँ नै जवाब दिनुहोस् न, तपाईँसँग छ भने किन तिनीहरूकै तर्फबाट मलाई जवाब दिनुहोस्। के काम छ यिनीहरूको? के गरेका छन् अहिलेसम्म? पार्टीभित्र हेर्नुहोस्, त्यो एसपिपीको कुरा एउटा विद्वान छ सांसद त्यहाँ भीम रावल, जसले पटक पटक अध्ययन गरेर जान्छ र कमसेकम सांसदहरूलाई त्यहाँको परराष्ट्र, अस्ति देख्नुभयो परराष्ट्र मन्त्रीलाई प्रमाणसहित उसले चाहिँ त्यहाँ बुझ। अरू कोही छ? कोही छ? त्यसलाई पनि के अरे भन्छ पार्टीभित्र त्यो विरोधीको रूपमा चाहिँ आज पनि भीम रावललाई लिन्छन् केपी ओली। भीम रावल पार्टी विरोधी हो, यो देश विरोधी हो। सही सत्य कुरा बोल्ने मान्छे चाहिँ देश विरोधी हुन्छ। महाकाली सन्धिदेखि आजसम्म तपाईँ हेर्नुहोस्, हाम्रा देशका चाहिँ यावत नदी नाला आदि इत्यादि के के छन् सारा कुरा सबै कौडीको मूल्यमा दिएर भए पनि यिनीहरू टिकाउन, यो सङ्घीयता टिकाउन लागेको छ। किन? यो देशको राष्ट्रियता सङ्कटमा छ, यो देश समाप्त हुन सक्छ।
तपाईँ माओवादीकै आज दोस्रो दर्जाका देव गुरुङहरू जस्ता मान्छे अब नेपाल युक्रेनको चाहिँ अवस्थामा पुग्छ भनेर बोलिराखेका छन्, तर पनि उनीहरू हल्लिँदैनन्। किन भन्दा चुकेका छन्।